पानी पऱ्यो है आज पनि। साँझ 5:30 बजे, ए 5:15 बजे। उल्टो सरी उल्टो भयो क्या, तर यहाँ चाहिँ फ्ल्यास बन्द गरौँ है त, देखिन्छ होला ठिकै है। कपडा पनि अर्को मान्छे थियो बिहान हे लाएर ल फाइनली साथीहरू, अब जस अलिकति आफूले सोचे जस्तो चाहिँ स्ट्यान्ड भनौँ, सेल्फ स्ट्यान्ड पहिलोचोटि लिँदैछु। हेरौँ, खोलेर हेरौँ, भित्र पनि राम्रै छ जस्तो लाग्छ। I hope है।
तिमीलाई एउटा कुरा भन्नु थियो।
नमस्कार अनि झोले गुड मर्निङ सम्पूर्ण साथीहरू, स्वागत छ आज मेरो नयाँ भिडियोमा। तपाईँहरू पनि सन्चै हुनुहुन्छ र म पनि ठिकठाकै छु है। अनि मौसम चाहिँ हेर्नु न चिल छ है बिहान बिहान। आज चाहिँ यसो जता पनि मच्छर लाउँछ, घाम लागेन अनि ढिलो भइसक्यो रहेछ। अनि यसो इन्ट्रो भिडियो चाहिँ हानिराखौँ भनेर धेरै दिनपछि धेरै पछि भित्र छिरेको है। यो पेन्ट चाहिँ हुन लागेको हो कि जस्तो लाग्छ, अनि बेलौटी खाने बेला हुन लागेको छ है। यो जिल्ला सरकारी वकिल कार्यालय सब गाडी भएछ है, बर्खा लाग्यो नि त। यताबाट फुलहरू देखिन्छ कि ए यहाँ छ। मौसम त यस्तै छ है बिहान बिहान। आज असारको 23 गते, ए होइन 24 गते के आज त, सरी यस्तो छ। अनि त्यो सरकारी हस्पिटल बिहान बिहान दुध दिन त जान्छु मैले होइन, तर दिन भिडियो बनाउनु मिल्दैन। ए फुलहरू फुलिरहे जस्तो लाग्यो, घुमाउँछ है त। एकछिन ढिलो भयो केही फरक पर्दैन। ए जस निर्माण कार्य भइरहेको रहेछ, बालुवा सलान छ है। मौसम पानी पर्ला जस्तो छ। ल साथीभाइहरू, अब भिडियो चाहिँ सबै जोडजाड जोडजाड गरेर नै बनियो, एकैचोटि बनाउनु मिल्दैन है त। ल अहिले मिल्यो भने बेलुका भेटेर भेटौँला। ए पानी पऱ्यो है आज पनि। साँझ 5:30 बजे, ए 5:15 बजे। ए भिडियो पो बनाउनु पठाएको, भिडियो पो बनाउनु पठाएको।
गर्मी भयो भने यो हेरेर शीतल लिनुपर्छ कि।
यहाँ खुट्टा थाप्नु नि चिसो आएको त। अँ भर्खर उ गरेको चिसो आएर रहेछ क्या। अँ चिसो आएको, ऊ भिज्यो त्यसले। ल साथीहरू, आज यसो छतबाट नाइट भ्यू भ्याउनु पऱ्यो है त। ड्रागन फ्रुट्स है, नाइट भ्यू कस्तो देखिँदो रहेछ। म आज फर्स्ट टाइम लाइटै बले लाइटै छैन रहेछ क्या। ए यो चाहिँ दूरसञ्चार रोड, यता चाहिँ रहेछ लाइन। यो मनोकामना हस्पिटल झिलिमिली देखिरहेछ। मैले तरकारी खाने ठाउँ यहीँ छ है। ल त्यही हो, मैले तरकारी खाने ठाउँ चाहिँ छैन रहेछ, लाइन छैन रहेछ। यो लाइनमा चाहिँ छ, यता मस्तिर छैन रहेछ। गुड मर्निङ साथीभाइहरू, गुड मर्निङ, शुभ बिहानी है। आज साउन असारको 25 गते होइन र? हो 25 गते होइन। यस्तो देखेर भने चाहिँ अलिकति छुस्स साउजी बिहान बिहान यस्तो देखिरहेको छ है मौसम। ए एयरपोर्ट अगाडिको बाटो है। अनि म यता लिन आएको हो, अनि फेरि सेकेन्ड लट जानुपर्ने हुन्छ है। के के चुइँ दौडिँदैछ त्यो है है यो बस आयो। यो ठ्याक्कै म र यो ठ्याक्कै सँगसँगै पर्छ। यो कतिजना गाडी रहेछ पनि दामी हो क्या यो प्लटिङहरू होइन। ल अगाडि 24 गते देखेको छैन, देखेको छ नि। विमानस्थल चाहिँ यहीँ भइहाल्यो भरतपुरको। ए राम्रो देखिएन बिहान बिहान, हुस्सु लाखा तर गर्मी नि भइरहेछ है। हुस्सु लाखा तर गर्मी पनि भइरहेछ। हेलमेट निकालिदिनु हुन्छ, अब म भ्याइयो है। बिहान बिहान पसिना आएर ल जान्छु फेरि अहिले फेरि एक लट टडक देखाउँछ चुइँ चुइँकेर लोड बोकेर है। ए पछि भेटौँला है त, कता कता मिल्छ त्यति त्यतै। ल फाइनली साथीहरू, सामान चाहिँ अस्ति भएर मगाएको, अनि आज आइहालेछ अचानक है। म त अनि भनौँ न यत्तिकै बसिरहेको थिएँ, आज त आउँदैन पक्कै भोलि आउँछ भनेर। अनि यता हेर्नु यस्तो छरपस्तै बनाएर यता यो सफा गर्दै थिएँ है, सफा गर्दै थिएँ। अनि तपाईँको सामान आइसक्यो, म आउँछु भनेर। अनि ल हो र भन्ने जस्तो भयो। ठिकै छ, आइहालेको छ अब होइन, आफूले मगाएको ल्याएन भनेर। अनि स्ट्यान्ड त थियो मसँग, तर त्यो त्यति राम्रो थिएन क्या, भनौँ न अब अलि राम्रो चाहिँ थिएन। सो फाइनली अब अलिकति राम्रो हाम्रो इन्दु सिस्टरको जस्तै लाग्यो है, सेम त्यस्तै हो कि क्या हो। मेरो चाहिँ अस्ति बेलुका मगाएको आज आइसक्यो है त। म देखाउँछु तपाईँहरूलाई खोलेर। यस्तो भट्टाभुङ्गै गरेर राखेको छु, कता खोल्ने त्यहाँ खोल्ने जस्तो ठाउँ पनि छैन। म यत्तिकै भुइँमा खोल्छु है। लेखेको छ यसरी। अनि डेलिभरी चार्ज सहित गर्दाखेरि चाहिँ 1540, तर सामान चाहिँ राम्रो जस्तो लाग्यो, हेरौँ है त। मेरो पहिलाको चाहिँ त्यति राम्रो थिएन। कन्टेन्ट कुप अरे महेन्द्र थापा मगर, अनि भरतपुर 10 चितवन, दूरसञ्चार रोड, LL6 tripods देख्नुभयो होला। मैला खोल्छ म त सफा गर्दै थिएँ कि खाना पकाएर यस्तो गर्दै थिएँ। मेरो पुरानो चाहिँ डन्डी कहाँ पुग्यो? यहाँ छ केही पुरानो, पुरानो चाहिँ पुन्टे छ, अनि लामो हुन्न, यो 3 फुट भन्दा नि अलिक हुन्न, यति टन्किन्छ क्या जम्मा, त्यही 3 फुट त होला धेरै भए। अनि यस्तो भिडियो यसरी लामो बनाएर हाल्दाखेरि यो हल्लिन्छ, यसरी यसरी हल्लिन्छ होइन। त्यही भएर चाहिँ यो अरू त ठिकै छ कि, तर छोटो छ। अनि यो रिमोटले काम गरिरहेको थिएन, अनि यति हो लामो भने यसले काम गर्छ, त्यही भएर ल म यो अनबक्सिङ गर्छु है। यहाँ झोलासहित दिएको छ। ल यसमा राखौँ एकछिन त, यसमा राखौँ। अब यो चाहिँ अब हाम्रो श्रीमतीज्यूलाई दिनु पर्ला घरमा है। के गर्नु त अब राम्रो चिजबाट जोडेर गर्नु पऱ्यो है। म ट्राई गर्छु है। ओइ के भएर किन्छु र, कोक्रोच लगाएको, कोक्रोच त्यही भएर मारेको छ बाहिर है। खुसी खोल्छु है। त्यो हाम्रो इन्दु सिस्टरको जस्तै सेम त्यस्तो भयो है, सेम त्यस्तै जस्तो लाग्छ के अरे है। यहाँ देख्दा हुन्छ होइन, मेड इन चाइना है सामान चाहिँ। कसरी बुक गर्ने भन्ने कुरा चाहिँ यहाँ सबै कपडा पनि अर्को कन्सिला थियो बिहान हे लाएर ल फाइनली साथीहरू, अब जे होस् अलिकति आफूले सोचे जस्तो चाहिँ स्ट्यान्ड भनौँ, सेल्फ स्ट्यान्ड पहिलोचोटि लिँदैछु। हेरौँ, खोलेर हेरौँ, भित्र पनि राम्रै छ जस्तो लाग्छ। I hope है। बाहिर चाहिँ बजारमा यसलाई मैले दराजमा पनि हेरेको थिएँ, दराजमा चाहिँ 1500देखि माथि रहेछ होइन। अनि प्राइस मात्रै 1500, त्यसपछि त्यसमा डेलिभरी चार्ज यताउति गरेर चाहिँ पहिल्यै सोल्ड भइसकेकोहरू देखाएको त्यसमा चाहिँ। अनि 1500बाट माथि 2500 3000सम्म पर्दो रहेछ यसलाई। अनि मैले चाहिँ दराजबाट चाहिँ मगाएको यसपालि, यो अगाडि चाहिँ दराजबाट मगाएको। यो चाहिँ अब हाम्रो के बजार भनिन्छ अहिले म तपाईँहरूलाई भिडियोमा लिङ्क राखिदिउँला है, यदि तपाईँहरू पनि किन्न चाहनुहुन्छ भने है। हेरौँ, मोबाइलको क्वालिटी त्यस्तो राम्रो त छैन, त्यही पनि सेल्फी स्ट्यान्ड जुगाड गरौँ। माइक्रो त छ, माइक्रो नै घरिघरि बोल्दा भिडियो बनाउन आउँछ आउँदैन। ल यसलाई खोलिहालौँ है त, खोल्छु ल। जे होस् एकदम छिटो छिटो सर्भिस दियो है। अफिस चाहिँ काठमाडौँ रहेछ, तर डेलिभरी चाहिँ 160 रुपियाँ है। पहिला अब अलिक डिजल पेट्रोल बढेर सरी ल्याउनु पाएन, हल्का छ के अरे।
ए चार्जर त सानो पुच्छे, के काम गर्छ? लाइटको होला यसले काम गर्ने। भर्खर त चार्जर पनि देखाइहालौँ। ए लामो रहेछ, लामो रहेछ चार्जर चाहिँ। 3 फुट। ए सेल्फी स्ट्यान्ड जतिको रहेछ, 3 फुट जतिको रहेछ। ए बल्दो रहेछ है, लाइट पनि बल्यो है, बल्यो है, लाइट पनि बल्यो। वा ए वा वा खतरा हेभी रहेछ साथीहरू, वा मक्ख हेभी रहेछ नि त। हाम्रो रिमोट चाहिँ एउटा काम गर्छ, कटारो अरे दादा म त फेरि सबै खातर खतर गरेर हेरिहाल्ने कि। ब्याट्री पनि यहाँ भयो है, टल्क्यो होला अलिकति गाह्रो होला। ए सरी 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 सरी, भाँचेर नि तेरा बाजे, सरी तेलका बाजे भन्नु लाग्यो। बाटो फेरि धेरै हुन्छ कि म। ल भयो पक्का है, ठिकै छ होला होइन। ए ल है त, यो चाहिँ यत्तिकै यो रिमोट हाल्नलाई मात्रै रहेछ। यो खुकुलो खुकुलो रहेछ, म यसलाई टाइट गर्छु अब है, हल्का हल्का खोल्छु। गोप्रो, यो चाहिँ गोप्रो हाल्ने ठाउँ अथवा क्यामेराहरू हाल्ने ठाउँ है। ल भनौँ न, यो यसलाई भनौँ न, यसलाई यसरी यसरी राखेर यसरी यसलाई यस्तो सिधा बनाएर यो क्यामेरा हामी हाल्न मिल्यो, गोप्रो नै हाल्न मिल्यो है यसमा है साथीभाइहरू। मसँग क्यामेरा गोप्रो सोप्रो त्यस्तो औकात छैन। अनि यसलाई चाहिँ यस्तै गरौँ। ए यसले डिस्टर्ब गर्दैन रहेछ। वा ल ठ्याक्क है, म त फेरि खतरा आमामा खतरा रहेछ यो त। ओइ आउनु आउँदैन त, अड्छ अड्छ, त्यति गर्न मिलाइहाल्छ नि त। सरी हेभी भइसक्यो नि त। यो यताबाट यताबाट त्यसरी हालेपछि यतै भयो होइन, यो मासतिर भयो। यसलाई यसरी हाल्नु पऱ्यो होइन, सेट है, सेट गर्दैछु है म। अनि यो पनि खोल्न मिल्यो। ए गुड, यस्तो है, जस्तै कि यो भयो नि। अब यसलाई यसरी हाल्यो भने मिल्यो होइन, यसरी यसरी हाल्यो भने मिल्यो। अनि यसलाई यसो गरेर यो खाली स्पेस हुन्छ नि, ट्याक्क निकालेर यसरी यसरी हालिदिएपछि यस ल यस we can do it. यस्तो भयो, यस्तो भयो, यस्तो भयो साथी, यस्तो कुरो होइन। यो त यत्तिकै त्यसै ए यो पुरानो त यसरी ढलिहाल्छ क्या। ए यो त भाइ हो नि यार, यो 500-600 हालेर किनेको यो। यो हेर्नु त, के यस्तो त है, ट्याक्क यस्तो गर्ने, यो अझै टाइट भएन छ। ए भइहाल्यो ल है त, ट्राई गरौँ न त।
कत्रो चाहियो ल, म जत्रै भयो लगभग है। ट्याक्क यसरी उभिएर भिडियो बनाउनु मिल्दो रहेछ है त। ट्याक्क आफूलाई जत्रो चाहिन्छ त्यत्रो है। ल यस्तो भयो नि त कुरा, सही छ, दामी छ। यो 7 फुटको हो क्या, म 5.5 को छु, यो 7 को चाहिएन। यसरी ए दामी। ल खतरा भयो है, बवाल भयो है, दामी भयो। पसिना पनि है, पङ्खा त लाएको छु, यसको चार्ज छैन होला, यसलाई चार्ज गर्नु। इस अँध्यारो भयो नि त, ट्याक्क लगाएर त्यसका बाजे। ल यसको यो ट्राई गर्छु है। र उता मर्चमा पनि अन गर्नु पर्ला हो। लभली छ यो त, लभली। फ्रन्ट क्यामेराबाट खिचिरहेको छु मैले भिडियो चाहिँ। ल भिडियो आजको भिडियो चाहिँ यति नै। अनि बिहान बनाएको छु अलिकति, अनि यो इन्ट्रो बनाएर राखेको छु बेलुकातिर सायद। यति नै है त। ल यति भन्दै बिदा हुन चाहन्छु। सामान चाहिँ प्रोडक्ट चाहिँ राम्रो रहेछ, जस खुसी लाग्यो। म तपाईँहरूलाई यो कहाँ पाइन्छ त्यो मैले किने कहाँबाट, त्यो चाहिँ लिङ्क म राखिदिन्छु है त। यति बेला चाहिँ बिदा हुन चाहन्छु। बाई बाई, नमस्कार। फेरि हामी अर्को भिडियोमा भेट्नुपर्ने हुन्छ है त।